सर, उहाँ यसो भिडियो लिनु।
पर्फेक्ट। यदि हामी त्यसको बिना अन्तिम निर्णयमा जाँदैछौँ भने हामी धेरै ठुलो कुरा चुक्दैछौँ, मिस गर्दैछौँ। सो एनर्जी बार चार्ट हामी क्यालकुलेट किन गर्ने? एनर्जी बार चार्ट क्यालकुलेट गर्ने मेजर प्रिन्सिपल के छ भने to identify low or negative energy zone. 16वटा दिशामा त्यस्तो कुन कुन दिशाहरू छ जसको दिशाबल कमजोर छ र जुन दिशाबलमा नेगेटिभिटी अथवा विक एनर्जी बढी छ, त्यो कुरा एनर्जी बार चार्टले भन्छ। ठिक छ। त्यसपछि कुन डाइरेक्सन हाइपर एक्टिभ छ, मतलब ओभर एनर्जी छ, कुन दिशामा हाइपर एक्टिभ छ, र त्यसलाई हामी इम्ब्यालेन्स भन्छौँ। हाइपर एक्टिभलाई इम्ब्यालेन्स पनि भनिन्छ। त मेरो क्लाइन्टको घरको 16वटा डाइरेक्सनमा कुन कुन दिशा डाइरेक्सनमा दिशाबल कमजोर छ, विक छ, लो छ, र कुन कुन दिशाबल हाइपर एक्टिभ छ, त्यो दुईटा चिज पत्ता लाग्छ। तेस्रो कुरा के पत्ता लाग्छ भने कि 16वटा दिशामा कतिवटा दिशाको ऊर्जा सन्तुलित छ, ऊर्जामा कुनै इम्ब्यालेन्स छैन। र यो तीनवटा महत्त्वपूर्ण कुरा हाम्रो 16 डाइरेक्सन्सबाट निस्किन्छ, जसको आधारमा हजुरहरूले यो निर्णय गर्नुहुन्छ कि यो 16वटा दिशामा कुन दिशामा मैले कति बढी मेटेरियल क्वान्टिटी रेमेडीको लागि डिजाइन गर्ने अथवा नगर्ने, यो फाइनल त्यहाँबाट हुन्छ। हामी मोबाइललाई साइलेन्ट मोडमा राख्छौँ है, सबैजना एकपल्ट चेक गरिहाल्नुहोस् मोबाइललाई। हामी ब्रेकको बेलामा तपाईँको इम्पोर्टेन्ट कलहरू हुनसक्छ, म पनि यसलाई साइलेन्ट मोडमा राख्दैछु र तपाईँहरू पनि। अब हामी दिशाबल अहिले तपाईँले के गर्यो भने पहिला पहिला हामी के गर्थ्यौँ, यो सबै ग्राफ पेपरमा बनाउन लगाउँथ्यौँ, यसमा 2 घन्टा जान्थ्यो।
Check the zonal strength of each zone in your home.
अब तपाईँलाई डाइरेक्ट यो जोनल स्ट्रेन्थ बुझ्नको लागि यसै ग्राफमा तपाईँलाई हामी काम गर्नको लागि लगाउँछौँ।
Identify imbalanced zones which are leading to your current life challenges.
त दिशाबल जुन छ यसको लागि
Balance externally and reduce zonal strength.
सबभन्दा पहिला तपाईँसँग एउटा हाउसको प्लान हुनु पर्यो, घरको नक्सा हुनु पर्यो। जस्तै मानौँ यहाँ तपाईँहरूसँग दुईटा सिट छ नि, र त्यो दुईटा सिटमा दुवै सिटमा घरको नक्सा छ र त्यो नक्सा केमा प्लट गरेको छ, ग्राफ पेपरमा। र त्यसपछि वास्तु चक्रलाई राखेर यसको डाइरेक्सन 16 दिशामा निर्धारण गरेको छ। ठिक छ। अहिले यो म्यापमा अब्जेक्ट एक्टिभिटी मेन्सन छैन, हामी यसकारण गरेको छैनौँ कि तपाईँलाई अहिले मात्रै यो सिटबाट दिशाबलमा हामी प्र्याक्टिस गराउँछौँ। यस सिटमा हामी दिशाबलमा प्र्याक्टिस गराउँछौँ र यसपछि तपाईँ 3-4वटा फरक फरक फेरि म्याप पाउनुहुन्छ, जसमा तपाईँले ग्रुपमा बसेर त्यो नक्सालाई हेरेर वास्तु दोष पत्ता लगाउनुहोस्। त्यो असाइनमेन्ट पनि आजै तपाईँ पाउनुहुन्छ। त्यो प्रत्येक चारवटा टिमले पर्याप्त मात्रामा त्यो असाइनमेन्ट त्यसले पाउनुहुन्छ। अब यहाँ प्रक्रिया के छ, प्रोसेस के छ भने कि हामी एनर्जी बार चार्ट बनाउने प्रक्रियामा अगाडि कसरी बढ्ने, कुन कुन कुरालाई ध्यान दिने। बहुत सिम्पल छ, यसमा कम्प्लेक्स कुरा केही छैन। सबभन्दा फर्स्टमा कुनै पनि क्लाइन्टको नक्सालाई या त हामी आफै ग्राफ पेपरमा नक्सा प्लट गरेर त्यो पनि हामी सिक्छौँ, कृष्ण पाण्डे त्यो पनि हामी सिक्छौँ, ठिक छ भन्नुहोस्, त्यो पनि हामी सिक्छौँ।
त्यो पनि हामी सिक्छौँ, त्यो पनि हामी।
बोल्नु, अरे उहाँले बोल्नु, उहाँले बोल्नु,
त्यो पनि हामी सिक्छौँ।
उहाँको लागि। दिशाबल क्यालकुलेट गर्नको लागि यसमा एउटा सर्टेन तपाईँहरू सबैजना सिट 1 उठाउनु, सिट 1 हातमा लिनुहोस्। दुईटा सिटमा तपाईँले अलमल हुन्छ। सिट 1 यो तपाईँको सिट 1 स्नेहा, एउटा सिट 1 ल्याउनु, सिट 1 अहिले वितरण गरेको सिट 1, सिट 1, सिट 1 को म्यापलाई हेर्नुहोस्।
Floor area 767 square feet, ठिक
Seat one भनेको कुन हो?
सिट 1।
छ। 767 स्क्वायर फिटमा बनेको यो घर हो।
यो चाहिँ
767।
नर्थ वेस्ट हेर्नुहोस्, एनडब्ल्यू। सुशीलजी, सिट वानमा एउटा बक्स कति फिट लिनुभएको छ? के माथि छ त्यहाँ? One box 1 feet done.
One square equal to 1 feet.
माथि हेर्नुहोस् त, राइटको Line यो गएको होला। सपोज यो दुईटा जुन लाइन गएको छ, त यो जुन बक्स छ, यो बक्स जस्तै 12 नम्बर लेखेको हेर्दै हुनुहुन्छ, यहाँ 12 नम्बर लेखेको हेरिरहनु भएको छ।
हेरिरहेको छु।
त यो 12 नम्बरको यो एउटा बक्स हो, हेर्नुहोस् त, यो एउटा बक्स हो। यो बक्सलाई यो लाइनले के गरेको छ?
टच गरेको छ, काटेको छ।
काटेको छ नि। त जुन बक्सलाई लाइनले काटेको हुन्छ त्यस बक्सलाई फुल बक्स नमान्ने, त्यसलाई फुल बक्स नमान्ने।
नभन्ने नमान्ने।
त यो पनि फुल बक्स होइन। यो 11लाई हामी फुल बक्स लिन सक्छौँ, 10लाई, 9लाई, 5लाई, 6लाई, 4लाई, 3लाई, 1लाई। यो जुन दुईटा लाइन छ नि, जसलाई हामी अहिले मानौँ यहाँ एसएसडब्ल्यू छ, तर हामी त्यहाँ नक्सामा एनडब्ल्यू लिन भनेको छौँ। त त्यो दुईटा लाइन डाइरेक्सनको लाइनको बिचमा जुन फुल बक्स हुन्छ, कतिवटा फुल बक्स छ त्यो काउन्ट गर्नुपर्छ। Count all full square as a one square each. जति पनि फुल स्क्वायर छ नि, जसलाई लाइनले कट गरेको छैन, त्यो प्रत्येक एउटा फुल बक्सलाई तपाईँ वान स्क्वायरको रूपमा लिँदै हुनुहुन्छ। Count every square which cover more than half, मतलब बिचबाट लाइन तानेको छ तर 50% भन्दा बढी छ, त त्यसलाई वान मान्ने।
अब बढी भने
त्यसलाई पहिले सुन्नुहोस्, कुनै लाइन तानेको छ र बक्सको बिचबाट गयो, तर बक्सको थोरै पार्ट कटेर अर्को डाइरेक्सनमा गएको छ त्यो बक्सको, र 50% भन्दा बढी पार्ट तपाईँको नर्थ वेस्टमा बाँकी बचेको छ।
अब हिसाब
मैले त 27 तपाईँले कति?
त यदि एउटा बक्सको 50% भन्दा बढी पार्ट त्यसै डाइरेक्सनमा छ भने अब त्यसलाई 75%, 60% नमान्ने, वान मान्ने।
मैले लेखिसकेँ। 27। तपाईँले कति?
मोर देन 50% अफ बक्सलाई सिङ्गल बक्स मान्ने। क्लियर? भन्नुहोस्, मोर देन 50% बक्सलाई के मान्ने?
27,
सिङ्गल बक्स, वान मान्ने।
27, 28।
त्यसपछि हेर्नुहोस्,
यो पनि
एक्ज्याक्ट आधामा कटेको छ, कटेको छ, 50% भन्दा बढी पार्ट कटेर एनएनडब्लूमा गइसकेको छ। त यदि कुनै पनि बक्सको 50% भन्दा बढी पार्ट कटेर अर्को दिशामा गइसकेको छ भने त्यस बक्सलाई तपाईँ नर्थ वेस्टमा काउन्टै नगर्ने। मैले चारवटा कुरा पनि रिपिट गर्दैछु। यो जुन दुईवटा, यो जुन तपाईँ यहाँ हेर्दै हुनुहुन्छ,
31।
32।
एउटा इक्जाम्पल लिनुहोस्। यो जुन दुईटा लाइन छ नि डाइरेक्सनको, ठिक छ, अहिले तपाईँहरू कुरा नगर्ने, ध्यान दिनुहोस्। यो जुन दुईटा लाइन छ डाइरेक्सनको, यो दुईटा लाइन जाँदै गर्दा धेरै बक्सलाई काटेर जान्छ, जस्तै ग्राफ पेपरमा काटेको छ। त यो बक्स अगाडि बढ्दै गर्दा सपोज यो 18 नम्बर लेखेको हेर्नुहोस् त, 18 नम्बर बक्सको 25% पार्ट मात्रै एसएसडब्लूमा पर्छ र यो 18 नम्बर बक्सको 75% पार्ट अर्को दिशामा गइहालेको छ। यो हेर्दै हुनुहुन्छ। त कुनै पनि बक्स 50% भन्दा बढी अर्को दिशामा छ भने त यस बक्सलाई काउन्टै नगर्ने। यदि कुनै बक्स ठिक आधामा कटेको छ, इक्वल 50मा कटेको छ, त त्यस बक्सलाई हाफ काउन्ट गर्ने। र जुन बक्स कटेको छैन, जस्तै 10 नम्बर कटेकै छैन, यसलाई फुल मान्ने। 13 नम्बर थोरै कटेको छ, 13 नम्बर थोरै 5% कटेको होला। त यदि मानौ 50% भन्दा बढी बाँकी छ त त्यसलाई पनि फुलै मान्ने, फुललाई फुल मान्ने भइयो। र 50% भन्दा बढी यदि बाँकी छ भने त्यसलाई पनि हामी के मान्छौँ? फुल मान्छौँ।
फुल मान।
क्लियर? यति भिन्नता किन? एउटै
फुलको हिसाबले 39 स्क्वायर फिट आएको।
काम जुन एक्ज्याक्ट 50मा छ त्यसलाई आधा काउन्ट गर्ने, जुन 50 भन्दा बढी छ त्यसलाई 1 काउन्ट गर्ने। जुन Vastu consultant must be a perfect dowser master. डाउजिङको सवालमा तपाईँ हाम्रो मास्टरी हुनु, त्यसमा हामी डेप्थमा जानु र यो अनवरत यात्रा छ। यो यस 3 दिनको वर्कसप अथवा जुन तपाईँहरूले अनलाइनको 55 डेजको यात्रा यो होइन, यो एभ्री डे निरन्तर हामी डाउजिङसँग यदि कनेक्ट हुन चाहन्छौँ भने, किनकि जुन कुरा कुनै पनि टुलले बताउँदैन, एनर्जी बार चार्टले बताउँदैन, कुनै पनि शास्त्रले बताउँदैन, कहीँ पनि लेखेको छैन, त्यो सबै कुरा यदि बताउँछ भने डाउजिङ टुलले बताउँछ। सो डाउजिङ टुल त्यो एक्ज्याक्ट हो के डाउजिङ? त डाउजर ह्यान्डलिङ गर्ने विज्ञानलाई नै हामी डाउजिङ भन्छौँ। अब डाउजर ह्यान्डलिङ गर्ने विज्ञान त जस्तै अहिले तपाईँ हामी दुईटा डाउजर टुल पाउन गइरहेको छौँ, एल रड र पेन्डुलम। एल रडलाई हामी डाउजर भन्छौँ, पेन्डुलमलाई हामी डाउजर भन्छौँ। र यो डाउजर टुल्सलाई जुन हामी चलाउने मेकानिजम सिस्टम बुझ्छौँ, त्यो प्रक्रिया डाउजिङ हो। Dowsing is a process, how to handle the dowser, how to communicate with a dowser. हामी डाउजरलाई ह्यान्डल कसरी गर्ने, डाउजरसँग हामी कनेक्ट कसरी हुने, डाउजरसँग हामी कम्युनिकेट कसरी गर्ने, त्यसको एउटा मेजर मेकानिजम हो, प्रोसेस, साइन्स, डाउजिङ हो। तर सबभन्दा ठुलो डाउजर एल रड र पेन्डुलम भन्दा पनि ठुलो डाउजर पहिला हामी छौँ। यदि तपाईँ हामी आफ्नो औरामा एनर्जीमा काम गर्दैनौँ, के हो, हामी आफ्नो औरामा एनर्जीमा काम गर्दैनौँ भने हाम्रो डाउजिङ प्याटर्न त्यति डिपमा जाँदैन। यदि कुनै व्यक्ति आज यहाँ पेन्डुलम एल रड पाउनु पनि हुन्छ, तर तपाईँको फुडिङ प्याटर्न, फुडिङ डिसिप्लिन, तपाईँको नेचुरल एनर्जीसँगको अलाइनमेन्टप्रतिको ध्यान, प्राकृतिक ऊर्जाप्रतिको विश्वास, प्रकृतिप्रतिको आस्था, यस प्रकृतिमा रहेका शक्तिहरूसँग जोडिने मनमा चाहना, यदि यो कुरा कम छ वा घट्दै गइरहेको छ भने डाउजरले कम्युनिकेट नगर्न पनि सक्छ। त्यसकारण धेरैजना डाउजिङ टुल्सबाट दीक्षित भइसकेपछि अहिलेसम्मको रेसियो के देखिएको छ भने 50% हाम्रो सर्टिफाइड कन्सल्ट्यान्टको डाउजिङ टुल मजाले काम गरेको हुन्छ, 50%को कम्युनिकेसन्स बन्द भइरहेछ। यसको हामी धेरै कुराहरू यस सेसनमा पनि 3 दिनको र 3 दिनपछि पनि हामी डाउजिङसँग रिलेटेड तपाईँको ब्याचमा टाइम टु टाइम यसको हामी एक्टिभेसन, रिचार्जिङ, ह्यान्डलिङ प्रक्रियामा केही केही कुरा गरिरहन्छौँ। अहिले तपाईँले जति यो व्यवस्था गरिएको छ, मेडिटेसन पिरामिड, तपाईँ यो गेरुवा कलरको वस्त्रमा यहाँ बस्नुभएको छ, सिङ्गिङ बलको साथ तपाईँको अलाइनमेन्ट गराइँदैछ। इच एन्ड एभ्री यो जुन एरेन्जमेन्ट छ यसको एउटै पर्पस छ कि चाँडैभन्दा चाँडै तपाईँको एनर्जीलाई इन्ट्युन गर्न सकौँ डाउजर टुलसँग। तपाईँ यहाँबाट निस्किनुभन्दा अगाडि प्रत्येक एक एकले डाउजर टुल चलाएपछि भन्न सक्नु पर्यो कि it's works, यो टुल काम गर्दैछ, मसँग कनेक्ट भइसक्यो। त्यो टुलको कनेक्सन तपाईँको यसै 3 दिनभित्र आजदेखि नै तपाईँलाई गराउने पर्पस उद्देश्यले तपाईँको फुडिङ स्टाइल, खानपान सबै थोक जुन यहाँ परिवर्तन त्यस मात्रामा छ र जसमा तपाईँहरू धेरै हदसम्म धेरै राम्रो तरिकाले प्र्याक्टिस गरेर अगाडि पनि बढ्दै हुनुहुन्छ। सो वास्तवमा यदि कुनै पनि व्यक्ति एनर्जीलाई स्क्यान गर्न चाहन्छ, एनर्जीलाई फिल गर्न चाहन्छ र एनर्जीलाई चेक गर्न चाहन्छ, त त्यस व्यक्तिलाई डाउजिङ प्रक्रियाको मास्टर लेभलको प्र्याक्टिस यस विज्ञानलाई, यस तत्त्वलाई, यस फ्याक्टरलाई बुझेर अगाडि जाने कुरा नितान्त आवश्यक हुन्छ, नितान्त आवश्यक हुन्छ। यसमा म तपाईँलाई केही डेटा जुन अहिले हामी मेडिटेसन पिरामिड हेर्दैछौँ, यो मेडिटेसन पिरामिड तपाईँको मात्रै होइन, यो अहिले एसियन कन्ट्रीभन्दा पनि यस कपरको मेडिटेसन पिरामिडबाट प्रोफेसनल मान्छेहरू, बिजनेस ओनरहरू आफ्नो एउटा घरमा प्रपर 2 मिनट 5 मिनट पनि प्रपर अलाइनमेन्ट, पावरफुल ऊर्जाहरूसँग अलाइनमेन्ट गर्नको लागि यो धेरै सुपेरियर काम गर्छ, धेरै सुपेरियर काम गर्छ। यसमाथि धेरै रिसर्च भएको छ, धेरै व्यक्तिहरूले यस फ्याक्टरलाई, यस तत्त्वलाई प्रयोग गर्नुहुन्छ यस मेडिटेसन पिरामिड। सो र दोस्रो जुन तपाईँ यहाँ गेरुवा कलरको वस्त्र हेर्दै हुनुहुन्छ, यो गेरुवा कलरको वस्त्र वैदिक र सनातन समयदेखि नै र आजसम्म पनि विज्ञानको मान्यता के हो भने कि यो गेरुवा कलरको वस्त्र जुन छ, गेरुवा कलर जुन छ, यो प्रकृतिको ऊर्जा, कस्मिक एनर्जीलाई एट्र्याक्ट गर्नमा सबभन्दा फास्ट मद्दत गर्छ, सबभन्दा फास्ट। तपाईँ यस मेडिटेसन पिरामिड र यो जुन गाउन तपाईँ अहिले धारण गर्नुभएको छ, घरमा पनि तपाईँ कुनै बेला आफ्नो फ्युचर प्लानिङको लागि मन शान्त भएको बेलामा, रिल्याक्स मुडमा भएको बेलामा, एउटा राम्रो माहौल तपाईँले फिल भएको बेलामा यदि नियमित बस्नु हो यो स्टेटमा र तपाईँ आफ्नो बिजनेसको प्लानिङ, प्रोफेसनको प्लानिङ, कुनै स्पेसल तपाईँ प्रोजेक्टको एनालाइसिस प्लानिङमा पनि समय दिनुभयो भने तपाईँ फिल गर्नुहुन्छ जुन कुरा तपाईँ विगत महिना 2 महिनादेखि एनालाइसिस गर्दा तपाईँको माइन्डमा आइरहेको थिएन, त्यो कुरा तपाईँको माइन्डमा फटाफट आउने, अलाइनमेन्ट हुने इन्भाइरोमेन्ट तपाईँले फिल हुन्छ। यो प्र्याक्टिकल कुरा हो, डाइरेक्ट फिल हुन्छ। सो र दोस्रो कुरा सबभन्दा मेजर तपाईँको डाउजिङ टुलको लागि तपाईँको ह्यान्ड्सको हिलिङ एबिलिटी बढेको हुनुपर्छ। हिलिङ एबिलिटी र हिलिङ एबिलिटी बढाउनको लागि एउटा सिम्पल हेबिट तपाईँलाई त के गर्नु छ भने इन्टेन्सनको साइन्स प्र्याक्टिस त छँदैछ, बट टाइम टु टाइम तपाईँ एउटा सिम्पल पानी ह्यान्ड रब गर्ने बेला बखत तपाईँ के गर्ने, एकदम पोजिटिभ फिल गरेर पोजिटिभ इन्टेन्सनको साथ तपाईँ आफ्नो ह्यान्ड रब गर्ने। यो एउटा प्याटर्न, सिम्पल प्याटर्न हो, तर यसले हिलिङ एबिलिटीलाई बढाउँछ, हिलिङ एबिलिटी। यो म तपाईँलाई केही डेटा दिँदैछु, यसमा तपाईँ प्रोपर वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। USA American Society of Dowsers ASD भनेर साइट चेक गर्न सक्नुहुन्छ। PhD गरेका, एमफिल गरेका, युएसएमा जन्मेका, जसलाई हिन्दू धर्मसँग कुनै सरोकार छैन, सम्बन्ध छैन, त्यस्ता प्रबुद्ध व्यक्तित्वहरू त्यस्तो हाइली डेभलप्ड कन्ट्रीमा पनि अहिले एसोसिएसन कम्युनिटी गरेर त्यहाँ सदस्यता दिएर यो साइन्सको प्र्याक्टिस धेरै लामो समयदेखि गर्दैछ, धेरै लामो समयदेखि। किनकि जुन डाउजर तपाईँ हामी पाउँदैछौँ त्यस डाउजरबाट हामी लाइफको हरेक क्वेसनको आन्सर त्यहाँबाट निकाल्न सकिन्छ, बट त्यसको लागि टाइम लाग्छ। अहिले हामी त्यसलाई वास्तुको फिल्डमा प्रयोग गर्दै अगाडि बढ्छौँ। तपाईँ यहाँ हेर्दै हुनुहुन्छ युकेमा British Society of Dowsers BSD भनेर कम्युनिटी बनेको छ। जति पनि पावरफुल कन्ट्री तपाईँको नजरमा आउँछ, यो तपाईँको यदि मिथ छ, बिलिफ छ कि नेपाल, श्रीलङ्का, बङ्गलादेश, भुटान, इन्डिया यो देशको मान्छेहरूले मात्रै वास्तु या एस्ट्रोलोजी चाहियो भन्ने कुरा होइन। यो डाउजिङ साइन्समा हेर्नुहोस्, त्यो हरेक डेभलप्ड कन्ट्रीहरूले यसमा कम्युनिटी बनाएर, धेरै ठुलो सर्कल बनाएर सर्टिफिकेसन लेभलमा जाँदैछन्, काम गर्दैछन्, अलाइनमेन्टमा छन्। सो र यहाँ दुईटा त म तपाईँलाई फेरि अफिसियल साइटकै यहाँ दिँदैछु, जुन अमेरिकन सोसाइटी अफ डाउजर युएसएको छ, most powerful in the world, र ब्रिटिस सोसाइटी अफ डाउजर जुन छ युकेको, हैन। यो वेबसाइटमा तपाईँ गएर अध्ययन गर्नुभयो, हेर्नुभयो भने तपाईँ आफै पनि बुझ्नुहुन्छ कि अधिकांश व्यक्तिहरू जो अलिकति सुपर पावर, हाइली इन्ट्युटिभ पावरसँग आफ्नो इनर कन्सियसनेसलाई, आफ्नो इनर वर्ल्डलाई अलाइन गर्न चाहन्छ भने यो पार्ट कनेक्ट गर्छ।
आज तपाईँहरू पनि अब यहाँ 5जना हुनुहुन्छ हाम्रो रिपिटर। रिपिटर भन्नाले जसरी तपाईँ हामी यहाँ जतिजना हुन्छ त्यसमा 5जना सहभागी जो रिपिट गर्दै हुनुहुन्छ, हैन? को को हुनुहुन्छ रिपिट? हात उठाइदिनुहोस् एकपटक। हामी 5जना रिपिटर, ग्रेट। अब उहाँ 5जनालाई हामी तपाईँहरू पनि एक दुई ब्याचपछि रिपिट गर्न मन लाग्छ भने गर्न सक्नुहुन्छ रिपिटर, हैन? र मेरो पर्सनल रिकमेन्डेसन के हुन्छ भने तपाईँलाई यदि लामो यात्रा वास्तुमा तय गर्नु छ भने एक दुई ब्याच स्किप गरेर फिजिकल सेसन यो तपाईँ एटेन्ड गर्नुहुन्छ एज अ रिपिटर पनि, त तपाईँ धेरै कुराबाट फेरि रिअलाइनमेन्ट भइहाल्नुहुन्छ। जस्तै आज हाम्रो दमकको दिपेन्द्रजी भन्दै थियो, सर म यहाँ आज डे वानमै उहाँ रिपिटर हुनुहुन्छ, यो एक दिनमा म यहाँ बस्दा मेरो धेरै पार्टहरू जहाँ जहाँ अलिकति म हल्का तलमाथि परेको थियो सबै कुरा धेरै मेरो ब्यालेन्स गर्नुहुन्छ। रिपिटिङ मोडमा यो हाम्रो फ्यामिली मेम्बरलाई मात्रै तपाईँहरूको भ्यालुलाई इन्हान्स गर्नको लागि हामीले यस प्रोग्रामको सोसियल मिडियामा पनि राखेको थियो, विज्ञापन तपाईँहरूले हेर्नुभएको हो। तपाईँ आफ्नो टाउकोमा राख्नु। यो तपाईँको टाउकोमा आउने बित्तिकै यो 100% कपरबाट प्रोपर एङ्गलमा वर्कसपको लागि नै हामीले डिजाइन गरेको यो स्पेसल हाम्रो पिरामिड हो। अब यहाँ तपाईँ सबैजना आफ्नो आँखा बन्द गर्नुहोस् र एउटा मनमा भाव सिर्जना गर्नुहोस्। पछाडि चेयरमा अडेस लागेर बस्दा पनि भयो, तपाईँहरू अडेस लागेर बस्दै तपाईँ बिस्तारै बिस्तारै पहिला आफ्नो ध्यान, आफ्नो चेतना, आफ्नो श्वासमा ल्याउनुहोस्। एकदमै relax, feel better, slowly and gradually close your eyes. हामी आँखा बन्द गर्छौँ र आँखा बन्द गर्दै आँखा बन्द गर्दै हामी आफ्नो चेतनालाई, ओके, हामी आफ्नो ध्यानलाई, हामी आफ्नो चेतनालाई बिस्तारै बिस्तारै आफूभित्र महसुस गर्छौँ र तपाईँ आफ्नो चेतनालाई, तपाईँ आफ्नो ध्यानलाई, तपाईँ आफ्नो अवेरनेसलाई आफ्नो आज्ञा चक्रमा ल्याउनुहोस्। तपाईँ आफ्नो ध्यान, आफ्नो चेतना, अवेरनेसलाई आज्ञा चक्रमा ल्याउनुहोस्। थर्ड I, आज्ञा चक्र, आँखा बन्द, तपाईँको ध्यान तपाईँको आज्ञा चक्रमा छ। र अब बिस्तारै बिस्तारै आज्ञा चक्रबाट तपाईँ आफ्नो अवेरनेसलाई, तपाईँ आफ्नो चेतनालाई स्लोली स्लोली ग्रेजुअली डाउन गर्दै आज्ञा चक्रबाट थ्रोट चक्र, विशुद्धि चक्र, विशुद्धि चक्रबाट अनाहत चक्र, अनाहत चक्रबाट मणिपुर चक्र, मणिपुर चक्रबाट स्वाधिष्ठान चक्र र स्वाधिष्ठान चक्रबाट मूलाधार चक्र। तपाईँको अवेरनेस, तपाईँको चेतना, तपाईँको कन्सियसनेस तपाईँको मूलाधार चक्रमा आइसकेको छ। हामी सबै आँखा बन्द गर्छौँ। तपाईँको ध्यान, तपाईँको चेतना तपाईँको मूलाधार चक्रमा छ। मूलाधार चक्र, तपाईँ जुन काम, जुन पेसा जे गर्दै हुनुहुन्छ त्यसलाई कति बलियो बनाउने, तपाईँ त्यसमा कति अडिग हुन सक्ने, जस्तो सुकै हावा हुरी महाभूकम्पले पनि तपाईँलाई त्यो क्षेत्रबाट हल्लाउन नसक्ने साहस मूलाधार चक्रमा छ। तपाईँलाई हरेक फिल्डमा जडो गाड्नमा ऊर्जा प्रदान गर्ने तपाईँको रुट चक्रमा, तपाईँको कन्सियसनेस, तपाईँको अवेरनेस तपाईँको मूलाधार चक्रमा पुगिसकेको छ। तपाईँ आफ्नो रुट चक्रसँग अलाइन भइरहनु भएको छ। र अब तपाईँ आफ्नो रुट चक्रबाट अन्तरात्मा एउटा मेसेज आफ्नो डिप रुटेड सबकन्सियस माइन्डलाई, अवचेतन मनलाई, अन्तरात्मालाई एउटा प्रार्थना गर्दै हुनुहुन्छ कि मेरो ऊर्जाको स्तर, मेरो एनर्जीको लेभल प्रत्येक क्षण, प्रत्येक मोमेन्ट बढ्दै जाओस्, म भित्र सकारात्मकता बढ्दै जाओस्, म जहाँ जाउँ, जहाँ बसौँ, जससँग कनेक्ट हौँ, त्यो हरेक व्यक्तिको जीवनमा पोजिटिभिटी बढाउँदै जाउँ। म पोजिटिभ एनर्जीको ऊर्जाको भण्डार बन्न गइरहेको छु, जुन क्षमता प्रत्येक व्यक्तिमा अपार हुन्छ, धेरै हाई पोटेन्सियलिटी हुन्छ। हे इष्टदेव, हे आराध्य देव, त्यो मेरो बढ्दै जाओस्, मेरो बढ्दै जाओस्। यो भाव, यो पोजिटिभिटीको साथ अब तपाईँ एकदमै सबैप्रति आभार र कृतज्ञताको भाव प्रकट गर्दै बिस्तारै बिस्तारै आँखा खोल्नुहुन्छ। एकदमै बेटर फिल गर्दै सामान्य रूपले आँखा खोल्नुहुन्छ। र अब म आमिरजीलाई यहाँ अगाडि बोलाउँछु। आमिरजीले सामान्य रूपमा डेमोन्स्ट्रेसन र तपाईँको टेबलमा अब तपाईँ आफ्नो अर्को पार्टनरलाई त्यो सिफ्ट गरिदिनुहोस्, अर्को साथीलाई दिनुहोस्। अब यो बिच बिचमा तपाईँलाई आमिरजीले जसरी अलिकति गाइड गर्नुभयो, यसै तरिकाले तपाईँले प्रत्येक ब्रेकमा सिङ्गिङ बलसँग कनेक्ट हुनु छ। आज छैन, यहाँ दुईवटा छ, यहाँ तिनवटा छ, यहाँ कतिवटा छ, अथवा यहाँ तिनवटा छ, सेयर गरेर
आफूलाई गर्दा चाहिँ आँखा चिम नगर्ने, तपाईँले अर्कोलाई गरिदिँदा चाहिँ आँखा चिम गर्नुहुन्छ। मैले उहाँलाई गर्दा उहाँले चाहिँ आँखा चिम गर्नुहुन्छ। अनि बिस्तारै यसरी नै आफ्नो साथीलाई पनि गर्न सक्नुहुन्छ
जो पछाडि पनि हेर्नुहोस्, अलिक आमिरजी बिचमा ल्याइदिनुहोस्, यहाँ बिचमा ल्याइदिनुहोस्।
है। तपाईँले अरूकोलाई गर्दाखेरि चाहिँ आँखा चिम गर्नुभयो भने हेर्नुहोस्, आफूले आफूलाई चाहिँ आँखा चिम नगर्नुहोस्, फेरि एक्सिडेन्ट हुन्छ।
सर, उहाँ यसो भिडियो लिनु।
आफूले गर्दा हुँदैन।
स्टार्ट। ओके।
अहिले हामी यसको बारेमा धेरै कुरा गर्छौँ। पहिला तपाईँ पार्ट पार्ट जोडिँदै जाने, सिङ्गिङ बलको सुरुवात हो, यसमा हामी अझै पनि जानेछौँ।
है, तपाईँहरूले आफ्नो खुट्टालीमा नछिक्ने मलाई देख्न सकिन्छ, एकदमै रिल्याक्स है, एकदम रिल्याक्स, एकदमै सफ्ट, हार्ड हान्नु पर्दैन, एकदमै सफ्ट अनि रिल्याक्स। अनि सरले अघि भन्नुभयो कि शरीरमा टेन्सन दिएर तपाईँले ब्याङ गर्नुभयो भने अनि त्यसले ठ्याक्कै त्यही तपाईँले दिएको टेन्सन अनुसारकै काम गर्छ है। अनि त्यतिकै गर्नु र यसरी भावपूर्ण तरिकाले गर्नुमा धेरै फरक छ।
हामी सिङ्गिङ बलमा आउँछौँ, तपाईँहरूको प्रश्न पनि लिन्छौँ। अहिले धेरै कुरा सिङ्गिङ बलमा तपाईँहरूलाई सिकाउँछौँ। त्यसको तपाईँ एक लेभलको यो सिङ्गिङ बलको कोर्स नभए तापनि तपाईँलाई एक्सपर्टी आइहाल्छ 3 दिनमा। अहिले पहिला कनेक्ट, अहिले जति भनेको चाहिँ तपाईँको टिममा अलमोस्ट हरेक फ्यामिली मेम्बरको हातमा सिङ्गिङ बल गइसकेको छ। मलाई टिम लिडर एकपटक तपाईँ आफ्नो टिममा सबै पर्फेक्ट।